ईश्वरी श्रेष्ठज्यू पनि यहाँ उपस्थित रहेको छ र गुन्जनका अध्यक्ष हुनुहुन्छ उहाँ। र यति नै हामीलाई काफी छ आजको निम्ति। र जति पनि आउँदै हुनुहुन्छ अरू पाहुनाहरू, उहाँको लागि पनि हार्दिक स्वागत व्यक्त गरेँ। नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाल र नेपाल बाहिरका जति पनि साहित्यिक, भाषा, संस्कृतिसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग विभिन्न सहकार्यहरू गर्दै आएको छ। यो नेपाल प्रज्ञा प्रतिष्ठानकै इतिहास हो र हाम्रो निम्ति, नेपाल प्रज्ञा प्रतिष्ठानको निम्ति नेपाली भाषा, साहित्य र संस्कृतिसँग जोडिएका सबै सङ्घ संस्था उस्तै हुन्। सबैप्रति हाम्रो उत्तिकै प्रेम छ, सबैको उत्तिकै दायित्व हो नेपाल प्रज्ञा प्रतिष्ठानसँग सँगसँगै हातेमालो गरेर हिँड्नु। र हामीले खोज्दै, हामीले अनुरोध गर्दै सङ्घ संस्थासँग हामी त्यसमा लागि पर्नुभन्दा पनि जति पनि सङ्घ संस्थाहरू छ नेपाली भाषा, साहित्य, संस्कृतिसँग सम्बन्धित, उहाँहरू आफैले नै अलिकति प्रयास गरेर हामीसँग अर्थात् नेपाल प्रज्ञा प्रतिष्ठानसँग नजिक भएर त्यो प्रयास गरेर कसरी चाहिँ यसलाई सहकार्य गर्दै अगाडि बढ्ने भन्ने कुरो पनि प्रमुख रहेको छ।
त्रैलोक्यमान नेपाली अगिपज्यूलाई यो कार्यक्रमको औचित्यमाथि अलिकति प्रकाश पारिदिनु हुन म निवेदन गर्छु। त्यसपछि हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। धन्यवाद।
पाहांपिं थन जिं खनाच्वना। न्हाचः परिषदया सदस्य बाबादिं नं थःगु थःछेँया हे वर्णन यानादी थें च्वं। गुञ्जन परिवार। फुक्क थःछेँ झाः थें च्वं। हला? अथे जुयाः चाहिँ थौंया थःछेँ परिवार झायादीपिं फुक्क गुञ्जन परिवारत लसकुस याये दकलय् पहिला। थौंया झीगु ज्याझ्वः हानं कविता ब्वनेगु खः, नेवाः कविता ब्वनेगु खः। अय्‌जुयाः झीगु ज्याझ्वः नेवाः खः, नेवाः ज्याझ्वः खः। तर आः झीसं हानं नेवाः भाषा यक्व मथूपिं यक्व दु थन। अय्‌जुयाः चाहिँ झीसं खय् भाषां कार्यक्रम चले यायेमाल। छगू थ्व। छगू मेगु पति चाहिँ नेवाःतय्‌सं ला थ्व हे थ्व नि, नेवाःतय् भाषा, नेवाःतय् धर्म, नेवाःतय् संस्कृति फुक्क दउ हे जुल। अथे जुयाः चाहिँ नेवाः ज्याझ्वः जूसां नं ज्याझ्वः चाहिँ झी नेपालीं चले यायेमाल धकाः खँ वःगु जूगुलिं झीसं अथे नं वनेगु जुल। अले दोस्रो खँ छु धाःसा हानं झीगु उद्देश्य छगू, नेवाःतय्‌सं थःगु खँ सीके माःगु ला, थुइके माःगु खः ला, मेपिन्सं खः। अय्‌जुयाः नेपाली भाषां चाहिँ झीसं ज्याझ्वः चले यायेगु धयागु खँ नं झीसं क्वःछिनागु खः। जिगु धर्म थःगु निर्वाह यानागु जुल का। सबैलाई स्वागत गर्दै आजको यस कार्यक्रम जुन छ, नेपाली भाषामा हामी कविता वाचन गर्ने भनेरै बोलाएको हो क्या। अनि नेपाली भाषा नै, नेपाल भाषा नै मा के छ, कस्तो छ, नेपाल भाषामा यो महिला दिदीबहिनीहरूको उपस्थिति कस्तो छ, इतिहासमा कस्तो थियो, अहिले कस्तो छ, त्यो जानकारी दिनको लागि नै यो कार्यक्रम राखिएको हो क्या। त्यसो भएकोले मैले आफ्नो निर्वाह गरेँ आफ्नो भाषामा, नेपाल भाषामा, म मातृभाषा मेरो नेपाल भाषा भएकोले त्यो निर्वाह गरेपछि अब म दोस्रो सेसन जस्तो गरेर तपाईँहरूको अगाडि प्रस्तुत हुन चाहन्छु। सम्भवतः नेपाल भाषा एउटा सानो जानकारी दिइहालौँ। मेरो गुरु पनि हुनुहुन्छ यहाँ, ईश्वरी माया मिस, मलाई पढाउनु भएको हो। राणाकालभन्दा अगाडि अझ शाहकाल पनि नेपाली भाषालाई, जसरी हामी अहिले नेपाली भाषालाई सम्पर्क भाषाको रूपमा, राष्ट्रिय भाषाको रूपमा मान्छौँ, त्यतिखेर नेपाल भाषा थियो राष्ट्रिय भाषा।
अब समय समय की बात है, कुरो यहाँ छ। प्रशासनमा जसको बढी पहुँच हुन्छ उसकै भाषा चल्छ। अहिले नेपाली भाषा चल्नु कारण त्यही हो, हामी यसरी बुझिरहेछौँ। तर नेपाली भाषाले अरू भाषालाई पनि खानु भएन क्या, यो महत्त्वपूर्ण कुरा। अरू ठाउँमा पनि दिनु पर्यो। यद्यपि 72 सालको संविधानले नेपालमा बोलिने सबै भाषा राष्ट्रभाषा भनिएको छ। संविधानले दिएको प्रदत्त अधिकारलाई प्रयोग गरेर हामीले अहिले नेपाली भाषा मात्र होइन अरू भाषालाई पनि ठाउँ दिनुपर्छ भनेर होइन बाबादेखि भन्नुभयो, सबै भाषा सबै ज्ञान सबै प्रज्ञा प्रतिष्ठान भनेर सक्दो अरू भाषालाई पनि हामीले ठाउँ दिने गरेका छौँ। त्यसको एउटा कडी यो पनि हो आजको यो हाम्रो समय। भन्दै आजको यो कार्यक्रम अगाडि राम्रोसित लग्नको लागि हार्दिक अनुरोध गर्दछु।
प्राय प्रचलित सबै महत्त्वपूर्ण भाषाहरूमा गुन्जनले यसरी कार्यक्रम गर्न चाहन्छ। प्रज्ञा प्रतिष्ठानको मातृभाषा विभागसँग सहकार्य गरेर पनि अन्य विभागहरूसँग अन्य प्रकारको गर्न चाहन्छ, त्यो पनि अनुरोध गुन्जनको तर्फबाट। र अब भने हामी कार्यक्रमको महत्त्वपूर्ण क्षणमा आइसकेका छौँ। आजको यो कार्यपत्रको प्रस्तुति नेपालभाषाका नारी कविहरूका कवितामा भाषा र बिम्बको प्रयोग। आदरणीय प्रतिसरा दिदीको कविता हामीले नेपाली भाषामा पनि त्यत्तिकै सशक्त रूपमा दिदी लेख्नुहुन्छ, नेपाल भाषामा पनि लेख्नुहुन्छ। नेपाल भाषा हामी जान्दैनौँ, त्यो हाम्रो आफ्नो समस्या हो भन्ने मलाई चाहिँ लाग्छ। भाषा नजान्नु र जसले जानेको छ उसको चाहिँ महत्त्वपूर्ण पक्ष हो त्यो। र अब दिदीले आफ्नो यो महत्त्वपूर्ण प्रस्तुतिका लागि म निवेदन गर्छु।
कवितामा भाषा र बिम्बको प्रयोग यो कार्यपत्र लिएर यहाँहरू समक्ष म प्रस्तुत भएको छु। हार्दिक नमन नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य डाक्टर मधुसूदन गिरीज्यू, नेपाल प्रज्ञा प्रतिष्ठान व्याकरण तथा कोष विभागका प्रमुख श्री त्रैलोक्य बनेपाली अथवा अघि बनेपालीज्यू, नेपाल प्रज्ञा प्रतिष्ठान मातृभाषा कविता विभागका प्रमुख बाबा बस्नेतज्यू, त्यस्तै गुन्जन नारी साहित्य संस्थाका अध्यक्ष दिदी जलेश्वरी श्रेष्ठज्यू लगायत यहाँ उपस्थित सबै स्रष्टा मनहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। पुनः एकपल्ट भन्न चाहन्छु, ज्वजलपा। हासिल गरेकी छन्। तुरन्तै हृदयमा छाप पार्न सक्ने, अनुभूति दिन सक्ने बुद्धि र संवेगको समन्वय नै बिम्ब हो। बिम्बको महत्त्वलाई प्रशंसा गर्दै यतिसम्म भनेकी छन् कि जीवनभर तपस्या गरेर असंख्य पानाका ग्रन्थ रचना भन्दा एउटा छट्ट परेको बिम्ब सिर्जना गर्नु उत्तम हुन्छ। बिम्बका प्रकारहरूमा संवेदनात्मक, श्रव्य, रूप, रस, गन्ध, स्पर्श, समसामयिक, पारदर्शी, प्रतीकात्मक, छायात्मक, लोक, मिथकीय, पौराणिक, प्राकृतिक, ऐतिहासिक, स्मृति, शिशु, ग्राम्य, सांस्कृतिक, स्वप्न, आलंकारिक, विज्ञान, गणितीय, सरल, क्रान्ति, प्रणय, निजी गरी 27 प्रकारका बिम्ब प्रयोग गरी काव्यलाई स्रष्टाहरूले हामीलाई रसास्वादन गराएका रचनाहरू हामीले पढ्न पाएका छौँ। मल्लकालीन र मल्लकाल पछिका पुनर्जागरण कालका आधुनिक कालसम्म पनि विशेष गरी धर्मका कुरा, समाज सुधार गर्ने भावका उहाँहरूले चाहिँ बढी कविता र गीतहरू सृजना गरेको पाइन्छ। अहिले नेपालभाषाका नारी हस्ताक्षरहरूका विविध प्रकारका बिम्ब उहाँहरूले विविध प्रकारका बिम्बहरू प्रयोग गर्दै आफ्नो कविता यात्रामा समर्पित केही कविहरूका कविताहरू म यहाँ प्रस्तुत गर्न चाहन्छु। ताई ताई नै यौपुता मा खोगु धका सिलकी सखी, वनि व अन निर्मम डगरे हेकै सुना वैत सखी, धैर्य तया वा वाक्को छिनान फैमते यौपुता ढका सखी। सुन्ला है सुन्ला, आमा रोएको भनेर थाहा पायो भनेदेखि त्यो जुन निर्मम, जुन त्यो संसारलाई छोडेर गएको आफ्नो सन्तान हो, उसले चित्त दुखाउला। त्यही भएर चाहिँ साथी तिमी नरुनु, उसलाई सम्झेर नरुनु, नत्र ऊ निर्मम डगरमा पुगिसकेपछि उसलाई साह्रै गाह्रो हुन्छ भनेर आफ्नो सन्तान गुमाएको, आफ्ना प्राणप्रिय सन्तानको असामयिक निधनले विचित्र सखीलाई समवेदना प्रकट गरिएको संवेदनात्मक बिम्बको उत्कृष्ट नमुनाको रूपमा यो कवितालाई लिन सकिन्छ। स्पर्श कविता सङ्ग्रहमा प्रणय बिम्बका यी हरफहरू उनका सटिक लाग्छन्। जिगु थ्व मिखां बेफिक्र, जिगु थ्व मिखां बेफिक्र छंगु ख्वबि हाय्केगु इच्छा दु जितः।
जिगु थ्व मिखां बेफिक्र छंगु ख्वबि हाय्केगु इच्छा दु जितः, अले व फुक्क बाखंत जिगु थ्व नुगलय् कीगु इच्छा दु जितः। साह्रै मर्मस्पर्शी यो कविता हो। जति पनि तिमीले चाहिँ बगाएको आँसु मेरो आँखाबाट बगाउन म इच्छुक छु। अनि त्यो जति पनि कथाहरू छन्, यो मेरो हृदयमा अङ्कित गर्न इच्छुक छु म भन्ने भावको यो कविता हो। त्यस्तै नयाँ पुस्ताका आख्यानकार तथा कवि दिव्या ताम्राकारले पनि संवेदनात्मक बिम्बका कविता यसरी पोखेकी छन्। तिंख्यःया चित्कार अथवा टुँडिखेलको चित्कार कवितामा। खः, व हे लोभया घः जाय्केत इमिसं जितः लाभार तयाः मी थें। कुचा कुचा थल, च्वात्तु च्वात, जितः उखें थुखें च्यत्तु च्यल, तिंन्हिनय् हे, तिंन्हिनय् हे जिगु अस्तित्वया घाः लात। दिव्या ताम्राकारजीको भनाइ, टुँडिखेललाई चाहिँ आफ्नो लोभको घडा भर्नको निमित्त उनीहरूले मलाई चाहिँ मासु चाहिँ भाग राखे जस्तो गरेर चाहिँ भाग राखे। मलाई टुक्रा टुक्रा पारे, मलाई हुन्नसम्म चाहिँ मलाई चाहिँ उनीहरूले मेरो अस्तित्वमा घाउ गरे भनेर चाहिँ यो टुँडिखेलको चित्कारको भाव दिव्या ताम्राकारजीको हो। अर्को उदीयमान कविताया लाय्कूकी कवि वीणा नेमकुल क्रान्तिकारी बिम्बका भाव आफ्नो एक थरको सिन्दुर सिर्जनामा यसरी पोख्छिन्। मलाई म बन्न नदिने विगत नकोट्याउ अब। मलाई म बन्न नदिने विगत नकोट्याउ अब। पाइले पछि गडिरहने खिल निकालेर आएँ। पाइले पछि गडिरहने खिल निकालेर आएँ। एक थरको रातो सिन्दुरले जोडेको सम्बन्ध एक अर्को रातै दस्तखतले टुङ्ग्याएर आएँ, भन्छिन् वीणा नेमकुल। कविताया लाय्कूकी अर्की प्रतिभागी सिलेना शाक्यले सांस्कृतिक बिम्बलय् थाय्‌गु अंक 19मा प्रकाशित कय्‌कुंगु नुगः शीर्षक कवितामा तातो इस्त्रीले खुज्मल्याएको नाइलनको कविताको प्रतीक अगाडि सारेर आफूलाई यसरी प्रस्तुत गरेकी छन्। प्वंगु दानपात्रय् क्यातुसे चिकि चिकि पागु कन्ना चायापुगु मचातय् ख्वाःपाः थःम्हं हे थुनाबीवं जिगु छंगु छागु नुगः सिबें इस्त्रीं झंगु नाइलन कापः जुयाः दानवीरया नुगः कय्‌कुल। कस्तो मिठो प्रतीक हो यो। इस्त्रीले खुज्मल्याएको अथवा त्यो तातोले त्यस्तो खुज्मल्याइदिएको त्यो नाइलनको कपडाको प्रतीक साह्रै मिठो छ। अनि जुन प्रतीक पोको छ्यान्ने दृश्य बिम्बलाई श्रद्धेय कविवर द्वय ईश्वर बल्लभ र गुरु पूर्ण वैद्यले अत्तिकै मन पराउनु भएको म त्यो लाइनहरू प्रस्तुत गर्न चाहन्छु। दुःखय् दुःखं च्वंपिनिगु मतियां बुलातःगु खँग्वः हे नं गोलि थें, तुं प्वःथें ग्वःखने थें जुइगु जितः। अले छगः हे मथाक्क वइ जिगु दुःख। दक्वं हे जितः थः नांपिन्त इनाबी, ख्वबिलिसें, खँग्वःलिसें, हिकुलिसें, छसुकालिसें, ममतालिसें। यो मेरो तिकिनंगु मि भन्ने श्रेष्ठ सिरपालय् सुसज्जित जुन मेरो कविता संग्रह हो, त्यसमा चाहिँ यो कविता प्रकाशित छ। यसरी अनेकौं सम्भावनाका नयाँ पुस्ताका स्रष्टाहरूसँगै वरिष्ठदेखि कनिष्ठसम्मका आशा लाग्दा नारी कविहरूको उपस्थितिले नेपाल भाषाको काव्य जगतको भविष्य उज्ज्वल छ भनेर शिरठाडो गर्ने ठाउँ अवश्य छ। म यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
छलफललाई म जोड्दैछु। फ्लोरबाट आफ्नो नाम भनेर कृपया केही जिज्ञासाहरू छ, केही प्रश्नहरू छ भने मात्र त्यो मात्र भूमिका नबाँधिकन राखिदिनु हुन म अनुरोध गर्छु।
त्यसरी नेपाल भाषाको नारी लेखकहरूको नेपालीमा सुन्न चाहनेहरूको लागि यो लेख लेख्नु सजिलो छैन नै। धेरै कुरा यसमा कभर भएको छ। तर एउटा कुरा चाहिँ म चाहिँ नेपाली भाषी भनेर सोच्दाखेरि अब अर्को पटक यसलाई परिमार्जन गर्ने क्रममा चाहिँ जस्तै यसमा धेरै बिम्बहरूको प्रयोग भएको छ, कतै अनुवाद राख्नु भएको छ, कतै अनुवाद राख्नु भएको छैन। अब मलाई चाहिँ के लाग्छ भने त्यो अनुवाद, त्यो कविताको अंश नै नेपालीमा पनि अनुवाद राखिदिनु भयो भने मिठो सुनिन्थ्यो कि जस्तो मलाई लाग्छ। मैले पनि हेर्दै गएँ। मलाई चाहिँ के लाग्छ भने यो यसमा भएको अंश त्यो अलिकति ध्यानै दिनुपर्छ क्या, त्यो नेपाल भाषाको अंश पढ्नलाई पनि पढेर त्यो फेरि नेपालीमा अलिकति समय दिएर बुझाइदिनु भए हुन्थ्यो।
दिएँ। अब शान्ताजीहरूको मैले चाहिँ पढ्न पाएको छैन, त्यो कारणले पनि यो नआएको हो। यसपछि अनि हाम्रो यो लिस्टमा चाहिँ भोजपुरको एकजना हाम्रो नारी कविको नाम हाम्रो साथी सुलोचनाले उहाँको किताब नेपालका नारी हस्ताक्षरहरू यसमा चाहिँ उल्लेख भएको हुनाले मैले त्यो पनि उल्लेख चाहिँ गरेको छु। तर कति हाम्रो नारी कविहरूको चाहिँ यो कृतिहरू रचनाहरू पढ्न नपाएको कारणले पनि छुटेको हुनसक्छ। यो सुझावको लागि धेरै धन्यवाद।
ज्वजलपा, नमस्कार। यहाँ उपस्थित हुनुभएका आदरणीय सबै स्रष्टाहरूलाई हार्दिक नमन गर्न चाहन्छु। जिगु चिनाखँया छ्यं खः, शीर्षक किपाय् लूगु नुगः। ह्वयाः नं ह्वये मफुगु स्वांया ब्यथाय्, ह्वयाः नं ह्वये मफुगु स्वांया ब्यथाय् तक्यनाः भिबाःगु नुगलय् झ्वय्‌प्यूगु कचिघालं, चिकुलां तज्याःगु ल्हातं हि पुलपुल वइच्वंगु खनाः हीसे च्वंगु नुगःयात उसि उसि यायां ख्वबि धालं घाः सीकेत याःगु कुतः। हि पुलपुल वइच्वंगु खनाः हीसे च्वंगु नुगःयात उसि उसि यायां ख्वबि धालं घाः सीकेत याःगु कुतः। व हे तज्याःगु घालय् चिमलत फयाब्यूगु हुनिं कं हाःगु नुगः मू हाःगु खनाः थ्व च्वसा थ्व भ्वंया ब्यथा स्वये थाकुयाः मिखा तिसिना। व हे तज्याःगु घालय् चिमलत फयाब्यूगु हुनिं कं हाःगु नुगः मू हाःगु खनाः थ्व च्वसा थ्व भ्वंया ब्यथा स्वये थाकुयाः मिखा तिसिना। मिखा तिसिउ लिसे झन यचुक खने दत। व नुगलय् यग्गानाच्वंगु जिगु हे नुगः किपाला जिगु देय् धकाः जुयाच्वन। जिगु देय्‌यात नुगःपाय् खग्वः ग्वयाः सुचुका तया, अय्‌नं गनं गनं थः हे सन्तान धाःपिं मनू हे खः ला मखु ला, लासा सुं पशु जकं खः ला, मात्तुमामा वइच्वन। जिगु देय्‌यात लुत्तु लुया यंकेत, गुलिसिनं लाकु ध्यना कायेत, गुलिसिनं च्वात्तु च्वायेत। मात्तुमामा वइच्वन जिगु देय्‌यात लुत्तु लुया यंकेत, गुलिसिनं लाकु ध्यना कायेत, गुलिसिनं च्वात्तु च्वायेत, चूला त्यानाः नयेत। जिगु नुगलं अनायास पिज्वल थुकलं जुयाः स्याःचाया थुक्क। जिगु नुगलं अनायास पिज्वल थुकलं जुयाः स्याःचाया थुक्क। ए नरपिशाच, नुगलय् हि मदुपिं छिपिं मांया सन्तान खः ला? ए नरपिशाच, नुगलय् हि मदुपिं छिपिं मांया सन्तान खः ला? सुभाय्।
कविता वाचनकै क्रमलाई म जोड्दैछु। अहिले वाचन गरिएका कविताका बारेमा अहिले हामीले एउटा साउन्ड सुन्नेछौँ, पछि हाम्रो सुलोचना मानन्धरज्यूले त्यसको बारेमा भन्नुहुनेछ, सबै कविताको बारेमा केही समीक्षात्मक मन्तव्य पनि राख्नुहुनेछ। र अब भने रिता महर्जनज्यूलाई म आफ्नो कविता वाचनका लागि आमन्त्रण गर्छु। रिता महर्जन र तयारी अवस्थामा रहन शान्ता शाक्यज्यूलाई म निवेदन गर्छु।
यो कविता सुनाउन अनुमति चाहन्छु। थःके थः हे नं मल्यनावन। अहँ, थौंकन्हय् सृजनाया निंतिं जिके ई मदु। बिचाः यायेत, छुं छुं हे यायेत जिके ई द हे मदु। अथे धकाः सुंक नं मखु। छु न्ह्यःने वल व हे यात, अय्‌नं थ्व याना व याना धकाः कनेत जिके छुं याःचाः नं मदु। थौंकन्हय् जिके सृजनाया निंतिं ई मदु। सखे गुलि नं याना याना तुं वना। सखे गुलि नं याना याना तुं वना, उकिं नुगलय् ल्यंगु नं छुं मदु। नुगलय् बाः वइच्वंगु भावत ला अनेकं हे। नुगलय् बाः वइच्वंगु भावत ला अनेकं हे, अथे खयाः नं खुसिं थें लँ ज्यानाः न्ह्याये धाःसा मफयाच्वं थौंकन्हय्। सखे, थ्व ई थुकिया निंतिं, व ई उकिया निंतिं धकाः ईया भागबन्दा याये मसःगु जकं खः ला? थःत थःम्हं ब्वथले माःगु वा मसःगु जकं खः? वा मेमेगु बन्धन थें ईया बन्धनया तकं आदत मदुगु खः? सृजनाया निंतिं जिके ई ल्यं हे मल्यं। छु खः, छुं हे मथुल। थुइकेगु कुतः।
शान्तिया कामना। शान्तिया कामना। सुख व शान्ति जुइ दक्व प्राणीया चाहना। सुख व शान्ति जुइ दक्व प्राणीया चाहना। यानाच्वनी वं न्ह्याबलें नं थ्व हे कामना। यानाच्वनी वं न्ह्याबलें नं थ्व हे कामना। यः धाःसां नं, यः धाःसां नं दक्व गन पूवनी वया चाहना। यः धाःसां नं दक्व गन पूवनी वया चाहना। सत्कर्म यायेमाः वं अले पूवनी वया कामना।